ड्यु टु हाइट को कारणले एक्सेलरेसन ड्यु टु ग्राभिटीमा के कस्तो किसिमको फरक पर्छ है। सो अब यसको लागि पनि तिमीले डायग्राम बनाउनु पर्ला है। सो कन्सिडर गरौँ, let us consider है, let us consider the earth be a perfect sphere of radius r है एन्ड मास m है, सेन्टर O छ, ठिक छ। ल सो अब जे जति तिमीहरू डेरिभेसन गर्छौ हरेकमा let us consider लेख्ने बेला let us consider the earth be a perfect sphere of mass capital M and radius r as shown in figure है। ल सो now अब हाम्रो टार्गेट के हो भनेपछि यो अर्थ सर्फेसबाट, यो सर्फेसबाट कुनै हाइटमा मानौ कि या है P भन्ने पोइन्टमा हामी के निकाल्न चाहन्छौँ, G निकाल्न चाहन्छौँ। सो अर्थको सर्फेसमा है, अर्थको सर्फेसमा G हुन्छ र पोलमा गइसकेपछि हाम्रो G dash हुन्छ, किनभने G change हुन्छ। सपोज P the point है, P the point above the surface of earth र यो P भन्ने पोइन्ट कति हाइटमा छ भन्यो भने सपोज H हाइटमा छ है, कति हाइटमा छ, H हाइटमा छ भने हाम्रो टार्गेट हो G dash equal to what निकाल्ने है। G त छँदैछ है, G त छँदैछ, G भनेको GM by R square हो। G को भ्यालु तिमीले 6.67 इन्टु 10 का पावर -11 र M को भ्यालु 6 इन्टु 10 का पावर 24 र R को भ्यालु 6.4 इन्टु 10 का पावर 6 को स्क्वायर गर्यो भने G को भ्यालु आउँछ हाम्रो 9.8 मिटर पर सेकेन्ड स्क्वायर है। यो चाहिँ तिमीहरूले क्यालकुलेटर गरेर हेर्दा पनि हुन्छ, 9.8 मिटर पर सेकेन्ड स्क्वायर है, ठिक छ। ल सो सर्फेसमा G को भ्यालु हामीलाई थाहा छ है, GM by R square हो। अब सबैको भ्यालु राख्यो भने 9.8 मिटर स्क्वायर आउँछ। अब हामीले सर्फेसबाट कुनै हाइटमा जस्तै कि सगरमाथाको टुप्पामा निकाल्नु पर्यो है, माउन्ट एभरेस्टको टपमा निकाल्नु पर्यो भने G को भ्यालु कति हुन्छ है, G को भ्यालु घट्छ भन्ने कुरा हामीलाई थाहा छ है। अब सर्फेसबाट, अर्थ सर्फेसबाट है हामीले चाहिँ सी समुद्र है सी लेभललाई हामीले रेफरेन्स मान्यो भने एच कति छ सगरमाथाको एच है 8848.46 मिटर हो क्या हो है, 8848.46 मिटर छ हो। ल सो एच हामीलाई दिया हुन्छ हो। अब एच दिया छ भने जी कसरी निकाल्ने भन्ने कुरा हामी गरौँ है, ठिक छ। ल सो let us consider तिमीहरू आफै लेख्छौ है। ल सो let us consider आफै लेख्छौ भनेपछि हामी के लेख्छौ भनेपछि we know है, so we know acceleration due to gravity on the surface of earth is g equals to gm by r square हुन्छ, यो हामीलाई थाहा छ है, ठिक छ। ल सो त्यस्तै गरी है एन्ड यदि हामीले एच हाइटमा निकाल्नु पर्यो भने हामीले के लेख्छौँ, g equal to gm by r को ठाउँमा तिमी के लेख्छौ, r plus h का होल स्क्वायर, यो हो g dash है, ठिक छ। यो भयो एउटा इक्वेसन सेकेन्ड। ल सो अब के गर्छौ तिमीहरू, अब तिमीहरू गर्छौ डिभाइड है, के गर्छौ डिभाइड गर्छौ, डिभाइडिङ 2 by 1 है। So dividing equation 2 by equation 1 we get. ल इक्वेसन 2 लाई तिमीले इक्वेसन 1 ले डिभाइड गर्यौ भने के आउँछ, g dash by g equal to g dash छ हाम्रो gm by r plus h का होल स्क्वायर इन्टु है, डिभाइड गर्ने हो खासमा, डिभाइड नगरेर इन्टु लेख्यो भने उल्टो लेख्नुपर्छ, r square by gm। So gm र gm cancel हुन्छ है, ठिक छ। ल सो अनि त्यसपछि हामी लेख्दै जाउँ हामी r g dash by g है इक्वल टु हाम्रो कति बच्यो, r square by r plus h का होल स्क्वायर हो। ल सो r plus h का होल स्क्वायरबाट यदि मैले r common निकालेँ भने कति हुन्छ है, ठिक छ। यहाँ हेर्दा r स्क्वायरबाट r plus h का होल स्क्वायरबाट कमन निकाल्यो भने म लेख्न पाउँछु r square times 1 plus h by r का होल स्क्वायर है। मैले के गरेँ, r square माथि सधैँ थियो है, r square माथि सधैँ थियो, मैले के गरेँ यो r plus h का होल स्क्वायर जुन छ तलतिर यहाँबाट मैले r common निकालेँ है, यहाँ r square सधैँ थियो है, r square सधैँ थियो। अब म के गरेँ यहाँबाट r common निकालेँ, r common निकालेँ, r common निकालेपछि यहाँ कति बच्छ 1 है, अनि प्लस अब यससँग त r थिएन त्यसैले यो डिभाइडमा गयो है, ठिक छ। अनि त्यसपछि यसको के हो त, यसको होल स्क्वायर हो, त्यसैले यो के भयो r square by आर का होल स्क्वायर भयो है, अनि यो 1 प्लस एच बाई are को पनि होल स्क्वायर भयो है। सो यो र यो काट्नको लागि चाहिँ मैले यो गरे हुँ है, ठिक छ। ल सो यो आर स्क्वायर भन्छ, आर स्क्वायर यहाँ 1 हुन्छ, काटिन्छ र हाम्रो यहाँ आउँछ G dash by G equal to, ल यसलाई माथि लगाऊ 1 प्लस एच बाई are, यसको पावरमा प्लस 2 थियो, माथि गएर माइनस 2 भयो है, ठिक छ। ल सो अब बाइनोमियल थ्योरम अप्लाई गर्ने, के गर्ने? बाइनोमियल थ्योरम अप्लाई गर्ने। सो अप्लाइङ है, अप्लाइङ बाइनोमियल थ्योरम, ठिक छ। ल सो अप्लाइङ बाइनोमियल थ्योरम अथवा बाइनोमियल एक्सपान्सन है, we get. ल अब बाइनोमियल एक्सपान्सन के हो भन्ने कुरा चाहिँ म तिमीहरूलाई यहाँ बुझाउँछु है। सो बाइनोमियल थ्योरम अथवा बाइनोमियल एक्सपान्सन चाहिँ तिमीहरू ग्रेड 12 म्याथमेटिक्सको है, ग्रेड 12 म्याथमेटिक्सको च्याप्टर 2 मा बाइनोमियल थ्योरम भन्ने एउटा च्याप्टरै पढ्नेवाला छौ ग्रेड 12 मा है, र त्यो एकदमै इम्पोर्टेन्ट पनि छ। र बाइनोमियल थ्योरम भनेको के हो, यसको प्रुफ सहित यसको एक्सर्साइज सहित चाहिँ मैले युट्युबमा राखिसकेको छु। यदि तिमीहरूले so binomial theorem with proof by CLC sir भनेर लेख्यो भने मेरो भिडियो तिमीहरू भेट्टाउन सक्छौ र मजाले हेर्न सक्छौ, बुझ्न सक्छौ। 3 नम्बरको लागि मोस्ट इम्पोर्टेन्ट छ ग्रेड 12 म्याथमेटिक्सको लागि है, ठिक छ। ल सो अब बाइनोमियल थ्योरम म चाहिँ यहाँ सर्टकटमा बुझाउँछु तिमीहरूलाई चाहिने चिज मात्रै। सो बाइनोमियल थ्योरमले के भन्छ भनेपछि यहाँ हेर है, सो बाइनोमियल थ्योरम है, सो बाइनोमियल थ्योरमले के भन्छ भनेपछि जस्तै कि तिमीले 1 प्लस एक्स पावर एन को यदि तिमीले एक्सपान्सन गर्नु पर्यो भने है, ठिक छ। सो यो बाइनोमियल भन्ने पनि यो एक्सटेन्सन अफ बाइनोमियल थ्योरम हो है, एक्सटेन्सन अफ बाइनोमियल थ्योरम हो। बाइनोमियल थ्योरमले n equal to positive integer भयो भने मात्रै सही लागू हुन्छ भनेर भनेको छ है। n positive इन्टिजरको लागि मात्रै हो बाइनोमियल थ्योरम भनेको। तर अब एक्सटेन्सन अफ बाइनोमियल थ्योरमले के भन्छ भनेपछि n चाहे पोजिटिभ होस् है, चाहे नेगेटिभ होस् है, पोजिटिभ छ भने बाइनोमियल एप्लाई गरिदिन्छौँ फ्याट्टै है। यदि n को भ्यालु कुनै नेगेटिभ नम्बर अथवा कुनै फ्र्याक्सनल नम्बर छ भने हामी extension of binomial theorem use गर्छौँ। र यो अनुसार 1 प्लस x का पावर 2 छ भने हामी के गर्छौँ, a plus b का होल स्क्वायर खोल्छौँ। A plus b का पावर 3 छ, a plus b को होल क्युब खोज्छौँ। A plus b का पावर 4 छ भने a plus b whole square into a plus b whole square गरेर दुइटैले फर्मुला खोलेर मल्टिप्लाई गर्छौँ। तर a plus b का पावर -5 छ भने के गर्ने त हो? त्यस्तो अवस्थामा बाइनोमियल थ्योरमको एक्सटेन्सनले के दिन्छ, एक्सपान्सन दिन्छ। र यो थ्योरम अनुसार हाम्रो के हुन्छ भनेपछि 1 प्लस nx by 1 factorial है, ठिक छ, plus n into n minus 1 by 2 factorial into x square plus है, अझै लेख्नु पर्यो भने n into n minus 1 into अझै n minus 2 divide by 3 factorial into x का cube plus dot dot dot, यो इन्फाइनाइटसम्म जान्छ है। यो कहाँसम्म जान्छ, इन्फाइनाइटसम्म जान्छ। तर रिमेम्बर है, रिमेम्बर यो थ्योरम तब मात्र युज गर्न पाउँछ जब यो x जुन छ मोडुलस अफ x है, x जुन छ यसको भ्यालु लेस देन 1 छ भने मात्रै है। के हुनुपर्छ, modulus of x is less than 1 को लागि मात्रै यो थ्योरम भ्यालिड हुन्छ है, ठिक छ। ल so mod x less than 1, x को भ्यालु 1 भन्दा सानो हुनुपर्छ। अब यहाँ पनि x भनेको x को ठाउँमा कति छ, h by r को भ्यालु छ हो, कति छ, h by r। भनेपछि अब यो h by r को भ्यालु 1 भन्दा सानो होला कि नहोला है? ल सो पक्कै पनि हुन्छ, किनभने हाम्रो पृथ्वीमा भएको सबैभन्दा अग्लो संरचना है, सबैभन्दा टपेस्ट, सबैभन्दा हाइएस्ट स्ट्रक्चर भनेको माउन्ट एभरेस्ट हो, जसको हाइट छ 8848.86 हो। 86 हो कि 46 हो, कन्फ्युजन छु म, तिमीहरू आफै कन्फर्म गर। 8848.86 हो। ल सो यो याद। अनि रेडियस अफ अर्थ कति छ, 6.4 इन्टु 10 का पावर 6 है। ल ठिक छ, हेर त। अब यदि तिमीले 8848.86लाई 6.4 इन्टु 10 का पावर 6 लाई डिभाइड गर्यो भने है, बाफ रे बाफ 8000 समथिङलाई तिमीले 6 4 मा 5वटा 0 64 लाखले डिभाइड गर्यो भने यो very very less than 1 आउला कि नआउला? आउला है। त्यसैले यहाँनिर चाहिँ हामीले बाइनोमियल थ्योरम युज गर्न पाउँछ। जहाँ पायो त्यही extension of binomial theorem use गर्न पाइँदैन, x को भ्यालु लेस देन 1 हुनु पर्छ है। ल, सो अनि त्यसपछि यहाँनिर एउटा नयाँ सिम्बल देखिया छ 1 फ्याक्टोरियल है, 2 फ्याक्टोरियल है, ठिक छ। फ्याक्टोरियल भन्ने साइन दिएको छ। यो जुन यस्तो किसिमको साइन छ यसलाई नेपालीमा तिमीहरू विस्मयादिबोधक चिन्ह भन्छौ है, इङ्ग्लिसमा साइन अफ एक्सक्लामेसन भन्छौ भने यो फिजिक्स र म्याथमेटिक्समा यसलाई भन्छ फ्याक्टोरियल है। के भन्छ? फ्याक्टोरियल। र फ्याक्टोरियलको मिनिङ के हो भनेपछि जस्तै 5 फ्याक्टोरियल छ भने यसको मिनिङ हो 5 बाट स्टार्ट गर्ने इन्टु 5 भन्दा एक कम, एक पाइन एक कम गर्ने 4 इन्टु अझै एक कम गर्ने 3, अझै एक कम गर्ने 2, अझै एक कम गर्ने 1 है, ठिक छ। ल, 5 देखि 1 सम्मको प्रोडक्टलाई हामी के भन्छौँ? फ्याक्टोरियल। 5 4 जा 20, 3 जा 60, 2 जा 120। 5 फ्याक्टोरियलको भ्यालु कति हुन्छ? 120 हुन्छ है। त्यस्तै गरी तिमीहरूलाई 4 फ्याक्टोरियल भनेको के बुझ्नु पर्यो? 4 इन्टु है, सो 4 भन्दा अझै एक कम 3 इन्टु अझै एक कम 2 इन्टु अझै एक कम है, ठिक छ। 4 3 2 1, 1 सम्म मात्रै जाने है, ठिक छ। सो 24 एन्सर है। जसै कि तिमीहरूको मानौ कि 7 फ्याक्टोरियल छ है अथवा 10 फ्याक्टोरियल छ भने 7 छ भने 7 into 6 into 5 into 4 into 3 into 2 into 1 गर्दै जति आउँछ त्यही नै हाम्रो के हुन्छ? फ्याक्टोरियलको आन्सर हुन्छ है। र यदि तिमीहरूले क्यालकुलेटरमा डाइरेक्ट फ्याक्टोरियल निकाल्न पनि सकिन्छ यार है। सो क्यालकुलेटरमा डाइरेक्ट फ्याक्टोरियल निकाल्न सकिन्छ। तिमीहरूलाई म यहाँ देखाउँछु, हेर त यो है, यो चाहिँ तिमीहरूको के छ भनेपछि यो ठ्याक्कै 7 को माथि है, 7 को माथि सबै क्यालकुलेटरमा 7 कै माथि हुन्छ, चाहे यो वाला होस् चाहे अर्को क्यासियो साइन्टिफिक क्यालकुलेटर होस् है। यो चाहिँ जेनरल साइन्टिफिक हो। यो 7 को माथि तिमीले यहाँ हेऱ्यौ भने n factorial लेखा छ है। कति लेखा छ? n factorial हो। ल हो, यही हो फ्याक्टोरियल। जसै तिमीले 5 फ्याक्टोरियल निकाल्नु पर्यो भने 5 अनि त्यसपछि सिफ्ट अनि यो 7 गर्यो भने फ्याक्टोरियल चिन्ह आउँछ, हेर त है। 5 अनि सिफ्ट 7 गर्यो भने फ्याक्टोरियल। अब इक्वल टु गर त कति आयो? 120। मैले कति लेखेको छु? 120। 120 र 120 भनेको सेम हो, ठिक छ। ल त्यसै गरी अब 4 फ्याक्टोरियल छ मानौ, 4 अनि त्यसपछि के गर्ने? फ्याक्टोरियल भनेको सिफ्ट अनि 7 गर्ने है। सिफ्ट 7 गर्ने भने 4 फ्याक्टोरियल आयो, इक्वल टु गरेर कति आउँछ? 24 है। जस्तै मैले अब 7 फ्याक्टोरियल लेखेको छु नि, 7 अनि त्यसपछि फ्याक्टोरियल भनेको सिफ्ट अनि फ्याक्टोरियल निकाल्ने भनेको shift 7, shift 7, 7 factorial कति रहेछ? 5040, 5040। यसको एन्सर रहेछ 5040 है, ठिक छ। यसरी चाहिँ तिमीहरू फ्याक्टोरियल निकाल्न सक्छौ। रिमेम्बर, र 0 फ्याक्टोरियलको भ्यालु चाहिँ 1 हुन्छ है, 0 फ्याक्टोरियलको भ्यालु चाहिँ 1 हुन्छ। यो चाहिँ तिमीहरूले याद गर्ने है, याद गर्ने है। र नेगेटिभ फ्याक्टोरियल है, नेगेटिभ नम्बरको फ्याक्टोरियल एक्जिस्ट हुँदैन है, एक्जिस्ट हुँदैन है। नेगेटिभ नम्बरको फ्याक्टोरियल कहिले पनि एक्जिस्ट हुँदैन। -5 फ्याक्टोरियल, -2 फ्याक्टोरियल निकाल्न सकिँदैन, ठिक छ। ल सो यो चाहिँ हाम्रो फ्याक्टोरियलको बारेमा मैले जेनरल इन्फर्मेसन दिएँ। अब चाहिँ म के गर्छु, अब चाहिँ म चाहिँ डाइरेक्ट के गर्छु भनेपछि अब बाइनोमियल थ्योरममा अप्लाई गरिदिन्छु, हुन्छ। ल सो यदि यस्तो छ भने यस्तो लेख्न सकिन्छ भने यस्तो छ भने यस्तो लेख्न सक्नुपर्छ है। So G dash by G equal to है कति आयो? 1 है, प्लस फर्मुलाले भन्छ nx by 1 factorial. N भनेको कति छ? n भनेको -2, x भनेको कति छ? h by r है, अपन कति? 1 फ्याक्टोरियल। 1 फ्याक्टोरियल भनेको कति हुन्छ? 1 फ्याक्टोरियल भनेको 1 इन्टु 1 सम्म पुग्नुपर्छ है। 1 फ्याक्टोरियल भनेको पनि 1 हुन्छ, 0 फ्याक्टोरियल भनेको पनि 1 हुन्छ, याद गर्ने है, ठिक छ। त्यसैले यो 1 फ्याक्टोरियल भनेको मैले एकचोटि यहाँ लेखेँ हो। ल सो प्लस n, n भनेको कति छ? -2 है, n into n minus 1, -2 minus 1 गऱ्यो भने कति हुन्छ? -3 है, अपन कति? 2 फ्याक्टोरियल इन्टु कति? x square, x भनेको कति? h by r, यसको होल स्क्वायर। x को ठाउँमा h by r छ नि, x को ठाउँमा h by r छ। ल so plus dot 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 dot, ठिक छ। ल सो अब यो इन्फिनिटीसम्म जान्छ, जम्मै लेख्न जरुरी छैन, ठिक छ। ल सो त्यो भएको हुनाले अब हामीले सिम्प्लिफाई गरौँ। 1 अनि त्यसपछि प्लस माइनस माइनस अनि 2h by into 1 फ्याक्टोरियलको value 1 हुन्छ है, ठिक छ। अनि त्यसपछि माइनस माइनस प्लस प्लसै हुने भयो है, डिभाइड बाई 2 फ्याक्टोरियल भनेको कति हुन्छ? 2 फ्याक्टोरियल भनेको 2 इन्टु 2 भन्दा 1 कम 1 है, 1 सम्म जानै सक्यो, 2 1 जा 2, 2 फ्याक्टोरियल भनेको 2 नै हुन्छ है। So into h by r का होल स्क्वायर है, h by are का होल स्क्वायर, h by are का होल क्युब गर्दै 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 यो जाने हो है, ठिक छ। एउटा इन्फाइनाइट सिरिज बन्ने हो। ल, सो अब 2 ले काट्यो भने 2 1 जा 2 3 जा है, ठिक छ। ल, so equal to 1 minus 2h by r है प्लस, अब यसलाई म नेग्लेक्ट गर्न सक्छु है, ठिक छ। योभन्दा यतातिरको जति पनि छन् यतातिर इन्फिनिटीसम्म यो नेग्लेक्ट गर्न सकिन्छ है। सो हायर पावर नेग्लेक्ट गर्न सकिन्छ, हायर पावर है, higher power of h by r है, higher power of h by r can be neglected है। अरे सर किन नेग्लेक्ट गर्नु भएको भनेर भन्छौ, म कारण बुझाउँछु तिमीहरूलाई, उसै थोरै नेग्लेक्ट गर्छु है, ठिक छ। ल, सो म चाहिँ प्लस उतातिर आएको 0 जस्तै हो क्या, नेग्लेक्ट भएको हो, ठिक छ। ल, अब नेग्लेक्ट किन गरेको भन्ने कारण छ, ठिक छ। कारण यस प्रकार छ है, कारण कस प्रकार छ? कारण यस प्रकार छ है। यो जुन एच बाई are को जुन रेसियो छ नि, मैले भनेको छु जस्तै तिमीले सगरमाथाको टुप्पामा 8848.86 मिटरलाई है तिमीले 6.4 ले 6.4 इन्टु 10 का पावर 6 अर्थको रेडियसले डिभाइड गर्यो भने कति आउँछ यहाँ हेर, म चाहिँ यो गरेर देखाउँछु तिमीलाई देखाउँछु म 8848.86 लाई 6.4 इन्टु है 10 का पावरमा 6 हो। ल, यति गर्यो भने कति आउँछ र त है, कति आउँछ भनेपछि है अलि यो गडबड भयो है, 8848.86 डिभाइड बाई ब्राकेट युज गर्नुपर्ने हुन्छ 6.4 इन्टु 10 का पावर 6 हो। ल, गर्यो भने हाम्रो आउने रहेछ 1.38 इन्टु 10 का पावर -3 है। 1.38 इन्टु 10 का पावर -3 भनेको यस्तो हो हेर, 0.00138 138 आउने रहेछ है, ठिक छ। हेर त 1 भन्दा कति सानो छ, हेर त 1 भन्दा कति सानो छ है, ठिक छ, धेरै सानो छ। ल, सो अब तिमीले यदि एच बाई are का होल स्क्वायर निकाल्यो भने यो सानो त छँदैछ है, यो सानो छँदैछ है, 1.38 इन्टु 10 का पावर -3 छँदैछ। अब यसको होल स्क्वायर गरिदियो मानौ, होल स्क्वायर गर्यो भने कति आउला, 10 का पावर -6 पुगिसक्यो है। यो भनेको कति आयो थाहा छ? 10 का पावर -6 भनेको 0.12345 वटा 0 अनि 191 आयो है, ठिक छ। त्यस्तै गरी यदि तिमीले एच बाई are को होल क्युब गर्यो भने है, ठिक छ। ल, एच बाई are को होल क्युब म 0.00138 भनेको एच बाई are हो, यसको क्युब भनेको पावर 3 गर्यो भने कति आउँछ, 10 का पावर -9 पुगिसक्यो है, ठिक छ। 2.62 इन्टु 10 का पावर -9 है। यसको मिनिङ हो 0.10 का पावर -9 को मिनिङ हो जम्मा 0 को संख्या 9। 10 का पावर -9 को मिनिङ के हो, जम्मा 0 को संख्या 9 इन्क्लुडिङ एउटा 0 यतातिर डेसिमल पछि है। अब 10 का पावर -9 को भ्यालु लेख्नु पर्यो भने एक 0 आइसक्यो, अब 8वटा 0 लेख्ने, 1 2 3 4 5 6 7 8 है। भनेपछि अनि त्यसपछि के छ, त्यसपछि 262 छ है, 2628 छ अनि राउन्ड अप गरेर 3 लेखिदिन्छु, हुन्छ। ल, सो भनेपछि तिमी यहाँ हेर अब है, नेग्लेक्ट गर्नको खास कारण के रहेछ? बाइनोमियल थ्योरममा के हुन्छ, पहिला एक्स हुन्छ, एक्स स्क्वायर हुन्छ, एक्स को क्युब हुन्छ, एक्स का पावर 4 हुन्छ, एक्स का पावर 5 गर्दै जान्छ यो। त्यसै गरी यहाँ एच बाई are आयो, एच बाई are का होल स्क्वायर आयो, एच बाई are का होल क्युब आउँछ, एच बाई are का पावर होल 4 आउँछ हो। ल, एच बाई are अलि ठिक ठिकै छ हो, एच बाई are का होल स्क्वायर त बाप रे बाप धेरै सानो है, जसले डेसिमल पछि दुईटा तिनटा मात्रै डिजिट गर्छ उसले त 0.00 मात्रै लिन्छ हो। एच बाई are का क्युब झन् सानो 9वटा 0 आयो हो। अब एच बाई are का होल पावर 4 गर्यो भने 12वटा 0 आउँछ, 0.11वटा 0 हो। ल, सो नेग्लेक्ट गर्नको खास कारण के हो भनेपछि यो 1 को कम्पेरिजनमा है। 1 minus 2h by r, 1 minus 2h by r को कम्पेरिजनमा यतातिर जति पनि आउने टर्महरू छन् नि है, नेग्लिजिबल छन्, एकदमै साना छन्, के साना छन्, इन्फाइनाइटली स्मल भन्छ त्यसलाई, इन्फाइनाइटली स्मल है, नेग्लेक्ट गर्न सकिन्छ, ठिक छ। सो नेग्लेक्ट भन्ने चिज कसैको कम्पेरिजनमा मात्रै नेग्लेक्ट गर्न सकिन्छ। जस्तै कि बिल गेट्सको कम्पेरिजनमा तिम्रो गोजीको पैसा नेग्लेक्ट गर्न सकिन्छ है। बिल गेट्सको लागि तिम्रो गोजीको पैसा केही पनि होइन है, तर तिम्रो लागि फेरि त्यो सिग्निफिकेन्ट छ हो। त्यस्तै गरी 1 को कम्पेरिजनमा यो 0 पोइन्ट मुला साग्यो 8वटा 0 है, कामै छैन त्यसको, नेग्लिजिबल छ। त्यसैले नेग्लिजिबल भनेको नेग्लेक्ट गर्यो, जम्मा यो जिरो सरा हो यो है, यो जिरो सरा हो है, यो धरतीको बोझ मात्रै हो, ठिक छ। ल, सो त्यो भएको हुनाले यति आयो। ल, सो यो कतिको भ्यालु भयो? जी ड्यास बाई जी को भ्यालु है। ल, therefore G dash equal to निकाल्नु पर्यो भने G dash equal to G times 1 minus 2h by r है। ल, so this gives acceleration due to gravity due to height है। हाइटको कारणले हाम्रो जी ड्यास हो नि त, हाइट एचमा जी को भ्यालु जी ड्यास हुन्छ है। सो तिमीले चाहिँ यही फर्मुलाबाट के गर्नुपर्ने हुन्छ? एक्सेलरेसन ड्यु टु ग्राभिटी निकाल्नु पर्ने हुन्छ है। सो लास्टमा लेख्ने this gives variation है, this gives variation in G due to height है। सो हाइटको कारणले है, हाइटको कारणले जीमा भेरिएसन कस्तो किसिमको हुन्छ भन्यो भने यही लेख्ने है, ठिक छ। ल, र यदि तिमीलाई यो फर्मुला थाहा छ भने अब जी को भ्यालु चाहे जुनसुकै हाइटमा सजिलै निकाल्न सक्छौ है, मास सास केही पनि चाहिँदैन। फर्मुला हेर, जी ड्यास भनेको जी को भ्यालु कुनै हाइट एचमा है इक्वल टु जी भनेको सर्फेसमा जी को भ्यालु कति हुन्छ? 9.8 राखिदिन्छौँ आँखा चिम्लेर है। अनि 1 भनेको 1 हो, 2 भनेको 2 हो, अनि एच भनेको कुन हाइटमा निकाल्नु छ, जस्तै सगरमाथाको टुप्पामै निकाल्नु छ है, अथवा चाहिँ हाम्रो माछा पुछ्रेको टुप्पामा निकाल्नु छ है, अथवा चाहिँ हाम्रो यहाँ नजिकै चाहिँ हाम्रो कुनै हाइटमा निकाल्नु छ भने एचको भ्यालु राखिदिने र आर भनेको रेडियस अफ अर्थ है। रेडियस अफ अर्थ मैले के भनेको छु, अर्थको रेडियस चाहिँ तिमीले जहिले पनि 6.4 इन्टु 10 का पावर 6 मिटर लिने है। यदि क्वेसनमा दिया छ भने ओके है, दिया छैन भने तिमीले कहिले लिने, जहिले पनि 6.4 इन्टु 10 का पावर 6 मिटर लिने, ठिक छ। ल, so this was the variation of acceleration due to gravity due to height, ठिक छ। ल, सो कि त एक्जाममा यही आउँछ है, कि त अर्को के आउँछ, ड्यु टु डेप्थ। अब चाहिँ हामी सल्भ गर्छौँ variation of G due to depth है त। ल, सो यसको लागि मैले यो के गर्नु पर्यो त, यो मैले इरेज गर्नु पर्यो, सबै बोर्ड भरिसक्यो है, ठिक छ। ल, सो मलाई पछि काम लाग्न सक्छ, त्यसैले म फर्मुला चाहिँ नोट गरेर राख्छु है, ठिक छ। ल, सो म फर्मुला काम लाग्छ, जस्तै कि म अहिले लेखिहाल्छु। सो मेरो लागि यो नोट हो, नोट भनेको पैसा, नोट भनेको पैसा। ल, सो ड्यु टु हाइट है, सो हाइटको कारणले जी ड्यास भनेको आयो G times 1 minus 2h by r। ल, सो यो रिजल्ट मलाई चाहिन्छ तिमीहरूलाई बिच बिचमा एक्सप्लेन गर्नको लागि, कम्पेयर गर्नको लागि, त्यसैले यो मैले लेखेँ। अब म ड्यु टु डेप्थको कारणले कति हुन्छ भन्ने कुरामा म जान्छु है।